लिएन्ड्रो ट्रोसार्डको 2 गोलमा न्युजिल्यान्डलाई 5-1 ले पराजित गर्दै बेल्जियम फिफा विश्वकप 2026मा समूह जीको विजेता बनेको छ। यसअघि दुवै खेल बराबरी खेलेको बेल्जियम पहिलो जित हात पार्दै 5 अङ्क जोडेर समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको हो। क्यानाडाको बीसी प्लेस भ्यानकुभर स्टेडियममा भएको खेलमा बेल्जियमका लागि ट्रोसार्डले 2 गोल गर्दा केभिन डे ब्रुयना, रोमेलु लुकाकु र एलेक्सिस सेलेमेकर्सले 1-1 गोल थपे। अर्को खेलमा इजिप्टले इरानसँग 1-1 को बराबरी खेल्दै 5 अङ्क नै जोडे पनि गोल अन्तरमा बेल्जियम अघि रहेको हो। बेल्जियम र इजिप्टले समूह चरणमा 1-1 को बराबरी खेलेका थिए। त्यसपछि बेल्जियम इरानसँग गोलरहित बराबरीमा रोकिँदा नकआउट चरणमा पुग्न अन्तिम खेल जित्नै पर्ने अवस्थामा थियो, जसमा बेल्जियमले शानदार जित निकाल्दै नकआउटका लागि तयार रहेको संकेत दिएको छ। ट्रोसार्डले खेलको 28औं मिनेटमा गोल गर्दै बेल्जियमलाई अग्रता दिलाएका थिए। 50औं मिनेटमा ट्रोसार्डले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे। केभिन डे ब्रुएनाले 66औं र लुकाकुले 86औं मिनेटमा गोल गरे। यस्तै एलेक्सिस सेल्समेकर्सले इन्जुरी टाइमको चौथो मिनेटमा गोल गरे। न्युजिल्यान्डका लागि एलिजा जस्टले 84 मिनेटमा एक गोल फर्काए। यता इजिप्ट र इरान बीचको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको छ। इरानका लागि यो खेल निकै दुर्भाग्यपूर्ण रह्यो। एक पेनाल्टी चुक्दा र अन्तिममा इन्जुरी समयमा गरिएको गोल अफसाइड भएपछि इरान जित निकाल्नबाट चुकेको हो। खेलको 5 मिनेटमा इजिप्टका महमुद साबेरले गोल हान्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको 11 मिनेटमा इरानले पेनाल्टी पाएको थियो, जसमा इरानका मेहदी तारेमी गोल गर्न चुके। त्यसपछि इरानका लागि 14औं मिनेटमा रमिन रजाइनले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको अन्तिममा थपिएको समयमा इरानले गोल प्रहार गरेको थियो, तर त्यसलाई रेफ्रीले VAR जाँच गर्दै अफसाइड करार गरिदिए। यो खेलपछि इजिप्ट समूह जीमा 1 जित 2 बराबर खेल्दै 5 अङ्कसहित अङ्क तालिकामा दोस्रो रह्यो। इरान 3 अङ्कसहित अङ्क तालिकामा तेस्रो स्थानमा छ। उसको नकआउट चरणमा पुग्ने सम्भावना अझै जीवित रहनेछ। अब बेल्जियमले अन्तिम 32मा समूह एचको उपविजेता केप भर्डेसँग प्रतिस्पर्धा गर्नेछ भने इजिप्टले समूह एफको विजेतासँग भेट गर्नेछ। यस अघिको खेलमा स्पेनले उरुग्वेलाई 1 गोलले पराजित गर्दै समूह विजेता बन्दै नकआउट चरणमा पुगेको छ। यो खेलमा स्पेनका एलेक्स बाएनाको एक मात्र गोल निर्णायक भयो। उनले खेलको 42औं मिनेटमा गोल गरे। जितपछि स्पेन समूह एचमा 7 अङ्क जोडेर समूह विजेता बनेको छ। समूहमा 2 बराबरी र 1 हारबाट उरुग्वे 2 अङ्कसहित तेस्रो स्थानमा रह्यो। अर्को खेलमा केप भर्डे र साउदी अरबले गोलरहित बराबरी खेलेपछि केप भर्डे विश्वकप फुटबलको डेब्युमै समूह चरणमा अपराजित रहेर अन्तिम 32मा प्रवेश गरेको छ। तिनै खेल बराबरी खेलेको केप भर्डेको 3 अङ्क छ। केप भर्डे यो समूहको उपविजेता बन्यो। समूह एचमा साउदी अरबले 2 अङ्क मात्रै जोड्न सक्यो। उससँगै उरुग्वे र साउदी अरब विश्वकपबाट बाहिरिएका छन्।